अब सरकार निश्चय नै अलिकति त्रसित हो कि, त्रसित मानसिकतामा हो कि भन्ने जस्तो देखिन्छ हैन। दुर्गा प्रसाईको शक्ति कति हो, उनका समर्थक कति हुन्, उनको अभिव्यक्तिले नेपाली समाजलाई कति उद्वेलित गर्न सक्छ वा कति भड्काउमा पुर्याउन सक्छ भन्ने कुरो एनालाइसिस गर्नुपर्छ सरकारले, किनभने संविधानले वाक तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ हैन। सरकारले पक्राउ गर्ने, न्यायालयले तुरुन्तै छोडिदिने अहिलेको घटनाले चाहिँ सरकार चाहिँ आत्तिएको जस्तो, पर्याप्त प्रमाण बिना, पर्याप्त अनुसन्धान बिना नै सरकार चाहिँ अगाडि बढेको जस्तो देखिन्छ र यसले चाहिँ सरकारी संयन्त्रहरूमा पर्याप्त दक्षताको अभाव छ कि वा पर्याप्त सहनशीलताको अभाव छ कि भन्ने कुरा अन्यत्र पनि देखिन थालेको छ। सरकारी निकायहरूले पक्राउ गर्नु हुँदैन, पक्राउ गर्नु नै छ भने पर्याप्त प्रमाण चाहिँ सङ्कलन गर्नै पर्छ।
जस्तो दुर्गा प्रसाईले आन्दोलन गर्छु भनेको छ, यो अब यो सरकारलाई ढाल्न सक्छ त अब दुर्गा प्रसाईको आन्दोलनले?
सरकार अब त्यो चाहिँ त अब अघिल्लो सरकार पनि करिब दुई तिहाईको सरकार थियो होइन, आन्दोलन भएर ढल्यो।
हो।
यो सरकारले आफूलाई कसरी परिचालन गर्छ, जनताका पक्षमा यो सरकारले काम गर्दासम्म कसैले ढाल्न सक्दैन। जब सत्तामा रहेका मानिसहरू गुटबन्दी गुट बनाउने र आफ्नो गुट पाल्नको लागि राज्य दोहन गर्नतिर लाग्छन्, त्यसपछि दुर्गा प्रसाईले आन्दोलन गर्नै पर्दैन, जनता आफसी आफ सडकमा आएर सरकारलाई ढालिदिन्छन्। यस अगाडि भएको पनि त्यही हो। सरकारले उसको आफ्नो दाबी अनुसार काम द्रुत रूपमा गरिरहेको, प्रधानमन्त्री मन्त्रीहरूले पनि काम गरेको बताइरहनु भएको छ होइन।
हजुर।
तर जनताले जुन अपेक्षाका साथ मतदान दिएर करिब दुई तिहाईको सरकार गठन गरेका थिए, उनीहरूले चाहिँ यो सरकारले काम गरेको अनुभूति चाहिँ अझै गर्न पाएको अवस्था देखिँदैन। काम त धेरै नै भएको भन्ने सरकारी पक्षको दाबी छ, नराम्रो काम केही गरेको जस्तो देखिँदैन।
हजुर।
तर जनताको लेभलमा चाहिँ चुनावभन्दा अगाडिको अवस्था र चुनावभन्दा पछाडिको अवस्थामा जे जति समस्या नेपाली जनताले भोग्दै आइरहेका थिए ती भोगेका समस्याहरू कमी भएको चाहिँ स्थिति छैन।
जस्तो यो सरकारले शिक्षा स्वास्थ्यमा कर लगायो, त्यो कर हटाउन बाध्य भएपछि आफै, र अहिले विद्युतमा लगाएको कर पनि हटाउनुपर्छ भन्ने आवाज उठिरहेका छन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब शिक्षा स्वास्थ्यमा लगाएको कर हटाउनु ठिकै गर्यो, खास गरी त्यो चाहिँ अब एउटा बृहत गृहकार्य नगरिकन उसले लागू गरेको हुनाले पछि हट्नु बाध्य भयो होइन। त्यो बुझाउन सकेन, सरकारले नै फिल गर्यो।
हजुर।
विद्युतमा वास्तविक रूपमा यो चाहिँ गहन हामीहरूको त्यति बुझेको क्षेत्र त यो होइन, तर पनि विद्युतमा लगाएको करलाई चाहिँ नि सदुपयोग गर्यो नेपाल विद्युत प्राधिकरणले भने र ग्रामीण विद्युतीकरणलाई प्राथमिकता दिएर विपन्न ग्रामीण दलित बस्तीहरूमा, विपन्न बस्तीहरूमा चाहिँ राम्रा राम्रा भौतिक संरचनाहरू तयार गरेर त्यहाँ नियमित रूपमा बिजुली पुर्याउने काम गर्न नेपाल विद्युत प्राधिकरणले सक्यो भने चाहिँ नि यसलाई राम्रै मान्नुपर्छ। नत्र जनताबाट पैसा उठाउने र विद्युत प्राधिकरणमा खरिद बिक्री गर्दाखेरि त्यहीँका हाकिमहरूले यसलाई चाहिँ आफ्नो स्वार्थका लागि परिपूर्ति गरे भने यो चाहिँ आगामी स्थानीय चुनाव र त्यसपछिको संसदीय चुनावका लागि चाहिँ नयाँ अहिलेको जो सरकार सञ्चालन गरिरहेको दल छ त्यसका लागि चाहिँ ठुलो यो बुमऱ्याङ हुने, उसैलाई क्षति हुने स्थिति चाहिँ देखिन्छ।
करको सदुपयोग हुनु पर्यो।
निश्चय नै करको सदुपयोग हुनु पर्यो, जनताले राहत हुनु पाउनु पर्यो र जनताले यो मैले तिरेको कर मेरै लागि हो, मेरै सन्ततिका लागि हो भन्ने कुरो अनुभूत गरेर कर तिर्न चाहिँ उत्प्रेरित हुनु पर्यो। अहिले त जनतालाई कर तिर्नु नपरे हुन्थ्यो, मेरो औषधि उपचार गर्ने, मेरो लालाबालाको दुध तेलको पैसा चाहिँ सरकारले जबरजस्ती निचोरेर लिइरहेको छ भन्ने एउटा पीडा छ। मान्छेलाई कर तिर्दाखेरि खुसी छैन, अत्यन्त कानुनी बन्धनमा पर्ने, दण्डित हुने पर्ने बाध्यताले मात्रै कर तिरिरहेको छ। नेपाल सरकारले त्यो जनताबाट उठाएको करको चाहिँ सही सदुपयोग गरेर त्यसबाट अप्टिमम प्रतिफल निकालेर देखाउन चाहिँ जरुरी छ।
अब यो सरकारलाई जुन म्यान्डेटले जनताहरूले जिताए, बहुमतसम्म दिए, त्यो अनुसारको काम गरिरहेको छैन भनिरहेका छन् क्या, जस्तो भ्रष्टाचारीहरूलाई अहिलेसम्म पक्राउ गरेको देखिँदैन। यो विषयमा तपाईँहरू के भन्नुहुन्छ?
अब यो बडो गहन र जटिल जिम्मेवारीको काम हो नेपाल जस्ता देशहरूमा भ्रष्टाचारलाई कारवाही गर्ने विषय।
हजुर।
अब यस अगाडि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका संरचनाहरू छँदै थिए।
हजुर।
यहाँ के देखिन्छ भने भ्रष्टाचार गर्ने पनि कर्मचारी, भ्रष्टाचारको अनुसन्धान गरेर अभियोजन गर्ने पनि कर्मचारी। त्यो हुँदाखेरि गहिरिएर अध्ययन अनुसन्धान होला जस्तो चाहिँ आभास लाग्दैन। यसका लागि चाहिँ सरकारले भेरी बिगिनिङ प्रारम्भदेखि नै भ्रष्टाचारमा छानबिन गर्ने एउटा छुट्टै सेवा समूह चाहिँ गठन गरेर वा एउटा प्राधिकरणको रूपमा जस्तो गठन गरेर अगाडि बढायो भने केही सम्भव होला। नभए यसमा चाहिँ कर्मचारीले जो कर्मचारीका विरुद्ध छानबिन गर्नुपर्ने र धेरै अगाडिदेखिका विषयवस्तु छानबिन गर्नुपर्ने भएको हुनाले प्रमाण पुर्याउन गाह्रो छ। अब कतिपय कुराहरू अब भ्रष्टाचार स्वदेशमा नभएर देशभन्दा बाहिरमा पनि, बाहिरका ठाउँहरूमा पनि मोलतोल हुने गरेका कुराहरू यस अगाडि पनि सार्वजनिक भइसकेका छन्।
हजुर,
त्यो भएको हुनाले यो भ्रष्टाचार विषय भनेको राजनीतिक नारा जति सजिलो छ, यसलाई व्यवहारमा कार्यान्वयन गरेर शुद्ध समाज निर्माण गर्नको लागि धेरै लामो समय लाग्छ र सरकार पनि त्यही अनुसार अत्यन्त प्रतिबद्ध भएर काममा लाग्नुपर्छ।
यो काम तुरुन्तै हुँदैन, त्यसो भए अलि टाइम लाग्छ।
यो तुरुन्तै यो चुनावी नारा बनाए जस्तो तुरुन्तै आजका भोलि हुन सक्दैन, किनभने यो एक त लामो समयदेखि विगत 30-35 वर्षदेखि त्योभन्दा अगाडिदेखि नै यसका फाइलहरू छन्। अब ती कतिपय फाइलहरूका प्रमाण नष्ट भएका छन्, कतिपय फाइलहरूमा कसरी अनुसन्धान गर्ने धेरै कानुनहरू परिवर्तन भएर आएका छन्।
हजुर,
त्यो भएको हुनाले ठोस प्रमाण जुटाएर चाहिँ भ्रष्टाचार गरियो भनेको पक्षका विरुद्ध मुद्दा लिएर जाने र त्यो अनुसारको बहस गरेर त्यसलाई दोषी देखाएर त्यो सम्पत्ति चाहिँ राष्ट्रको ढुकुटीमा ल्याउने काम चाहिँ चुनावी नाराभन्दा धेरै कठिन काम हो।
जस्तो अब यो सरकारले सुरुमै गठन भएको, सरकार गठन भएको केही दिनमै सुकुम्बासीहरूलाई त्यहाँ खोला किनारबाट त उठायो, तर धेरैले बिचल्लीमा पार्यो भनिरहेका छन्। तर धेरैलाई झापा, चितवन लगायतका जिल्लाहरूमा लाल पूर्जा पनि वितरण सुरु गरेको छ धेरैलाई। तपाईँ के भन्नुहुन्छ यो सुकुम्बासीको विषयलाई लिएर?
सुकुम्बासीको विषयमा पहिला पनि भनेको सरकारले वास्तवमा गृह कार्य बिना नै यो कदम चाल्यो होइन। अब यसमा मानवीय पक्ष हुन्छ, सरकारले नागरिकको मानवीय संवेदनामा खेल्न हुँदैन, चोट पुर्याउनु हुँदैन। सरकारले यहाँनिर ठुलो एउटा गल्ती गरेको मैले देख्छु, किनभने पहिला तिनीहरूलाई त्यहाँबाट उठाएर लिएर राख्ने चाहिँ पूर्वाधारहरू तयार गरिनु पर्थ्यो। त्यहाँ चाहिँ वृद्ध थिए, बालक थिए, सुत्केरी थिए, गर्भवतीहरू थिए, अशक्त अपाङ्गहरू थिए, कतिपय परीक्षा दिनुपर्ने कलिला विद्यार्थीहरू थिए, कति उच्च शिक्षा अध्ययन गरिरहेका थिए। ती सबै कुराहरू त्यहाँ एउटा मानवीय संवेदना थियो।
हजुर,
त्यसलाई चाहिँ सरकारले छोटो सूचनाको आधारमा त्यो भत्काइदिने काम गर्यो। सरकारका दृष्टिमा उसको लामो समयदेखिको योजना थियो होला, कार्यान्वयन गऱ्यौँ भन्ने उनीहरूलाई लाग्यो होला, खुसी पनि लाग्यो होला। तर जनताको लेभलबाट हेर्दाखेरि, किनभने जनताले त सुकुम्बासी केही हुकुमबासी छन् भनेर भनिएको छ, तर अधिकांश चाहिँ रहरले त्यहाँ बसेका होइनन्, नभएरै बसेका हुन्। उनीहरूलाई चाहिँ राज्यले संरक्षण दिन सक्नु पर्थ्यो। राज्य मेरो हो, म केही मलाई यसले संरक्षण गर्छ भनेर जुन एउटा भावना दिन सक्नु पर्थ्यो, त्यो चाहिँ यो राज्य, यो सरकार चाहिँ असफल भएको छ। र अदालतले पनि आदेश दिएपछि धेरै ठाउँबाट मान्छे अहिले पनि त्राइमाम अवस्थामा रहेका छन्।
हो।
कतै हामीको बर्सातकै समयमा, चाडबाडको बेलामा वा संवेदनशील अवस्थामा हामीलाई उठीवास लगाउने हो कि भन्ने चिन्ता चाहिँ व्यापक रूपमा छ। यो सरकारका लागि अत्यन्त ठुलो चाहिँ क्षतिको विषय हो र उसको सरकारका लागि एउटा जतिसुकै राम्रो गर्दा गर्दै पनि यो पाटोमा ध्यान नपुर्याएर सरकारलाई, जनतालाई आश्वस्त पार्न सकेन भने बाटाघाटा पिच गर्ने काम, विकासका कामहरूले जनताको मन छुँदैन, किनभने सरकारले मानवीय संवेदना चाहिँ बुझेर व्यवहार गरेको चाहिँ देखिनुपर्छ।
जस्तो अब सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राखिनु हुँदैन थियो भन्ने भनाइ हो तपाईँको, त्यसो भए
होल्डिङ सेन्टरमा राख्नु हुँदैन थियो, उनीहरूलाई स्थायी संरचनामा लगेर राखिनु पर्थ्यो, किनभने पूर्व तयारी व्यापक रूपमा हुनुपर्थ्यो।
पूर्व तयारी हुनुपर्थ्यो यो सर।
किनभने अहिलेका जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई यो घटना नयाँ हो भन्ने त थिएन, उहाँ नयाँ हुनुहुन्थेन।
मेयर हुँदाखेरि नै समस्या
पहिल्यैदेखि काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखि नै उहाँले अध्ययन गरेको विषय थियो, कति परिवार चाहिँ बाटोमा आउन सक्छन् भन्ने थाहा पनि थियो।
हो,
त्यसअनुसार संरचना तयार गरेर राखिनु पर्थ्यो। अब अहिले चाहिँ उनीहरूलाई यहाँबाट होल्डिङ सेन्टर त्यहाँदेखिबाट जिल्ला जिल्ला पठाउने काम भइरहेको छ भन्ने अहिले सुनिएको छ। उनीहरू पनि आवाजविहीन भएर आइरहेका छन् होइन। यो हुँदाखेरि के भयो भने यो राज्य सरकार के हुने खानेहरूको मात्रै हो त? जो हुने खाने छन् तिनीहरूको सम्पत्ति कसरी जम्मा भयो त? अहिलेकै प्रधानमन्त्री, मन्त्री, सचिवहरू वा काठमाडौँका ठुला ठुला महल हुनेहरूको सम्पत्ति कसरी जम्मा भयो त?
होइन, सयौँ तोला सुन छ तिनीहरूको।
त्यो सम्पत्ति कसरी जम्मा भयो भने कुनै न कुनै कालखण्डमा उनीहरूका पिता पुर्खाले त्यो एक्सटोरेसन गरेको, अवैधानिक तरिकाले जम्मा गरेर थुपारेको सम्पत्ति भएको हुनाले त्यसले बढाउँदै गएर उनीहरूको सम्पत्ति धेरै देखिएको हो। सम्पत्ति हुनेहरूले मात्रै भोगविलास मोज मस्ती गर्ने, सम्पत्ति नहुनेहरूले सामान्य शिक्षा स्वास्थ्य नपाउने हो भने भोलि सम्पत्ति नहुनेहरू तिनै सम्पत्ति हुनेहरूमाथि खनिन्छन् र यहाँ अर्को विद्रोह हुन्छ। त्यो भएर सम्पत्ति हुनेहरूले नहुनेहरूमाथि कानुन, प्रशासन, सेना यी सम्पूर्ण राज्य शक्ति देखाएर चाहिँ दबाउनु चाहिँ हुँदैन।
सुकुम्बासीलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु पर्छ।
सुकुम्बासी, रोगी, अशक्त सबैलाई चाहिँ संरक्षण गर्ने भनेरै राज्य बनेको हो। कर त्यसैका लागि तिर्ने हो नागरिकले।
हो।
कर चाहिँ लिने, त्यो चाहिँ आफ्नो स्वार्थका लागि कानुन बनाएर आफ्नो स्वार्थका लागि करको दुरुपयोग गर्ने, जो विपन्न अवस्थामा छ, दूरदराजमा छ, उनीहरूलाई कानुन बनाएरै पेल्ने हो भने त्यो राज्य चाहिँ लोक कल्याणकारी राज्य चाहिँ हुन सक्दैन, त्यो तानाशाही राज्य हुन्छ।
एउटा सुकुम्बासीहरूको समस्या कहाँनिर आयो भने तपाईँहरू गृह जिल्लामै जानुपर्छ भन्दाखेरि हामी जाँदैनौँ, काठमाडौँमै जमिन चाहियो भन्ने सुकुम्बासीहरू पनि छन्, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
जिल्लामा जानु अब यसमा ठुलो मानवीय समस्या के देखिन्छ भने सबै कुरा एकीकरणको हो, पुनर्एकीकरणको हो। उनीहरू जिल्लाबाट पूर्ण रूपमा विस्थापित भएर आएका छन्। जिल्लामा त जानुपर्छ भनियो, तर कहाँ जाने त? जिल्लाको कुन ठाउँमा, कुन वडाको कुन टोलमा गएर कुन छानामुनि उनीहरू बस्ने हो, त्यो त देखाउनु पर्यो नि त सरकारले। जिल्ला जा भनेर मात्रै यहाँबाट यहाँको बास भत्काइदिने, त तेरै जिल्लामा जा, नागरिकता जहाँबाट लिएको छस् त्यहीँ जा भनेर हुँदैन। तँ फलानु ठाउँ, फलानु जिल्ला, फलानु टोल, फलानु छानामुनिको मान्छे होस्, तँ फर्केर त्यहीँ जानुपर्छ, त्यहाँ तेरो यति सम्पत्ति छ, त्यहीँ जीविकोपार्जन गर्न सक्छस् भनेर राज्यले चाहिँ देखाइदिनुपर्छ।
अब अहिले जस्तो सुनसरीमा अथवा भनौँ न तराईतिर धार्मिक द्वन्द्व भइरहेको थियो, त्यो अहिले के हदसम्म साम्य भएको छ? गृहमन्त्री सुदन गुरुङ स्वयं फिल्डमै उत्रिएर त्यहाँ एउटा छानबिन समिति गठन बनाएर सम्झौता पनि गरेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? धार्मिक लडाइँ भइरहेको हो अब नेपालमा?
नेपालमा नेपाली समाजको संरचना बनोट चाहिँ त्यो चाहिँ धार्मिक द्वन्द्व हुने खालको होइन, हुँदैन पनि। केही तत्त्वहरू, केही असन्तुष्ट तत्त्वहरूले बेला बेलामा चाहिँ यसलाई चाहिँ उछाल्ने र अलिकति सरकारमा रहेको पक्षका विरुद्ध दबाब सिर्जना गर्ने चाहिँ काम गर्छन्। विगतमा पनि नेपालगञ्जदेखि गौर लगायतका धेरै ठाउँहरूमा यस प्रकारका घटनाहरू, वीरगञ्ज जस्ता घटनाहरू देखिएका हुन्। तर चाहिँ त्यो नेपाली समाजले त्यसलाई पचायो। नेपाली समाजको जुन मौलिकता छ, एक आपसमा मिलेर भाइचारा सम्बन्ध कायम गरेर बाँच्ने, सबैको भलो चाहने नेपाली समाजको बृहत्तर जुन हाम्रो मान्यता छ, त्यो मान्यताले छिटफुट यस्ता द्वन्द्वका कुराहरूलाई अगाडि बढाउन दिँदैन। नेपाली समाजले त्यसलाई छिटै म्यानेज गर्छ। यसपछि यसपटक पनि त्यो गरेर देखाएको छ। तर अब यहाँनिर के देखिन्छ भने यसका पछाडिको कारण के हो त? राज्यले चाहिँ बृहत रूपमा हेर्नुपर्ने हुन्छ। यसका पछाडिको मूल कारण भनेको बेरोजगारी हो। मान्छेहरूलाई रोजगारी दिएर उनीहरूको समय सदुपयोग नगरेपछि यस्तै रूपमा मान्छेलाई हुलदङ्गा गराउने, एकअर्काको सम्पत्ति लुट्ने, कुटपिट गर्ने, त्यस्ता कुरामा सानो कुरामा पनि प्रोभोक हुने समुदाय हुन्छ। यसको समाधान भनेको सम्पूर्ण आफ्ना श्रम गर्न सक्ने मान्छेलाई रोजगारी दिएर राज्यले इन्गेज गर्न सक्नुपर्छ। रोजगारी नदिने, सानातिना सम्झौता गर्ने यस्ता कुराले यो अल्पकालीन समाधान हो, यसले दीर्घकालीन र स्थायी समाधान चाहिँ दिन सक्दैन।
जस्तो तपाईँले उचालिएको भन्ने शब्द प्रयोग गर्नुभयो, कोबाट उचालिएको छ? जस्तो धेरैले के भनिरहेका छन् भने देशी विदेशी शक्तिको पनि खेल छ त्यसमा भनिरहेका छन्, तपाईँ के देख्नुहुन्छ यो?
अब यसमा त सरकारले छानबिन गर्ने भनिरहेको छ होइन। अब त्यो छानबिन पछि नै यसका कुराहरू सत्य तथ्य बाहिर आउलान्। कतिपय छानबिन पछि पनि त्यसले झन् ठुलो उग्र रूप लिने भएर प्रतिवेदनहरू सार्वजनिक नगरेर त्यत्तिकै दराजमा थन्क्याउने गरिन्छ। सरकारी निकायहरूले त्यस्तो मूल्याङ्कन गर्छन्। अब वास्तवमा नेपालमा के देखिन्छ भने विभिन्न खालका असन्तुष्टिहरू पहिलेदेखि नै छन् होइन।
हजुर,
नेपाललाई धर्मनिरपेक्ष बनाएकोमा कतिपयको असन्तुष्टि छ। अहिले हिन्दू राज्य बनाउनुपर्छ भन्ने कतिपयले भनिरहेका छन् होइन। देश विदेशका तत्त्वहरू पनि त्यहाँभित्र घुलमिल छन् भनेर भनिन्छ। तर अब यो कुरा के हुन्छ भने यो धार्मिक विषय भनेको संवेदनशील विषयको र ठ्याक्क प्रमाण देखाउन चाहिँ नसकिने विषयको हुनाले यसलाई फलानै पक्षले यसलाई घुटपेट गरौँ भनेर त भन्न सकिन्न। तर सानो विषयलाई जसरी उछाल्ने काम र एउटा सम्प्रदायले गरेको धार्मिक अभ्यासमाथि त्यहाँ त्यसलाई प्रहार गर्ने काम भयो, त्यसमा चाहिँ समाजको भलो चाहने तत्त्व चाहिँ होइन भन्नेमा चाहिँ हिचकिचाउनु चाहिँ पर्दैन।
तपाईँ हिन्दू राष्ट्र बनाउने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो म चाहिँ मेरो आफ्नो मान्यताले केही हुँदैन। बहुसङ्ख्यक जनताले के भनिरहेको छ भने नेपाल चाहिँ धार्मिक सद्भावमा बाँचेको राष्ट्र हो, होइन? धार्मिक सद्भावहरूका बिचमा चाहिँ एकता कायम हुनुपर्छ भनिएको छ र सबैले त्यही भनिरहेका छन् र हाम्रो अहिलेको संविधानले चाहिँ धर्मनिरपेक्ष भनेको छ।
हजुर,
धर्मनिरपेक्षलाई भनेको के हो भने सबै धर्मलाई चाहिँ पल्लवित हुने, अगाडि बढ्न दिने वातावरण चाहिँ सरकारले बनाउनुपर्छ। एउटा मात्रै धर्मलाई चाहिँ सरकारले संरक्षण गर्ने, सरकारका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू चाहिँ एउटा धर्मलाई मात्रै प्रश्रय गर्न, त्यसलाई अगाडि बढाउन धार्मिक अनुष्ठानहरूमा, धार्मिक कार्यक्रमहरूमा जाने होइन कि सबै धर्मका कार्यक्रमहरूमा सरकारी निकायको, सरकारी व्यक्तिको मात्रै होइन, सरकारी अनुदानको पनि, सरकारी सहयोगको पनि सबै धर्म, सबै धार्मिक समुदायले समानुपातिक रूपमा चाहिँ त्यसको चाहिँ प्रतिफल पाउनुपर्छ।
एउटा धर्म हुनु हुँदैन।
एउटा धर्मले मात्रै चाहिँ राज्यको स्रोत चाहिँ प्राप्त गर्ने त्यस्तो चाहिँ हुनु हुँदैन।
अहिले धेरैले के भनिरहेका छन् भने सुनसरी घटनामा जुन गृहमन्त्री सुदन गुरुङले साहसिक कदम चालेका छन् भन्नाले छेउमै बसेर अथवा भुइँमै बसेर सम्झौता गरेको, त्यो गृहमन्त्रीको तपाईँ त्यो कदमलाई कसरी हेर्नुभएको छ?
निश्चय नै यसलाई चाहिँ नै सराहना गर्नुपर्छ, धन्यवाद दिनैपर्छ, किनभने त्यसले अझै उग्र रूप लिनुभन्दा पहिला नै केही ढिलो भयो होइन, तैपनि केही ढिलो भयो, सरकारले त्यसलाई उचित मूल्याङ्कन गरेन वा गुप्तचर निकाय, सुरक्षा निकायहरूले सरकारलाई सही सूचना दिएनन् वा विश्लेषणमा कमी भयो, तर पनि व्यापक क्षति हुनुभन्दा पहिला नै त्यसलाई समाधान गरेको हुनाले चाहिँ यसमा चाहिँ सरकारले गल्ती गर्यो भनेर चाहिँ भन्न सक्ने ठाउँ छैन।
हजुर, 2-3 दिन ढिलो भयो भन्ने पनि छ।
तैपनि के छ भने यो जति क्षति भयो यो पनि ठुलै क्षति हो।
हजुर,
कसैको सन्तान गुमेको छ, कसैको सम्पत्ति क्षति भएको छ, त्यसको नेपाल सरकारले दिने क्षतिपूर्तिले पुनर्पूर्ति पुनर्प्राप्ति हुन सक्दैन। यस्ता कुराहरूमा यसले समाजहरूमा पनि एक खालको अविश्वास र त्रास पैदा गरिरहन्छ, किनभने टोल टोल समुदाय समुदाय मिलेर बाँच्नुपर्ने अवस्थामा हुने सम्झौता कार्यान्वयन भइदिएन भने फेरि त्यहाँ विद्रोहको रूप लिन्छ। त्यो भएर यो धार्मिक सद्भाव भन्ने विषय अत्यन्त यो गणित मिलाए जस्तो मिल्ने कुरा होइन, यो भावना मिलाउने कुरा हो। त्यो भएको हुनाले ती समुदायहरूका बिचमा सामाजिक राजनीतिक कार्यक्रमहरू मार्फत सरकारले अन्तर्गुलनको चाहिँ स्थिति चाहिँ बनाइरहनुपर्छ। यसमा खास गरी स्थानीय प्रशासनले नियमित अनुगमन गरेर त्यहाँभित्र कुन के खालका तत्त्वहरू छन्, कसरी काम गरिरहेका छन्, त्यसमा चाहिँ निरन्तर निगरानी राखेर त्यस्ता तत्त्वहरूलाई समाजबाट डिट्याच गर्न सक्यो भने समाज चाहिँ सुरक्षित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहको काम कस्तो लागिरहेको छ तपाईँले हेर्दाखेरि?
उहाँले सिक्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन, किनभने काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो, त्यहाँ पूर्ण कार्यकाल काम गर्नु भएन, अब अहिले सिक्दै हुनुहुन्छ।
हजुर,
भर्खरै मात्रै राष्ट्रपति उपराष्ट्रपतिलाई भेट्नुभयो, राष्ट्रको नाममा सन्देश पनि दिनुभयो। परिस्थितिले उहाँलाई सिकाइरहेको छ, होइन। उहाँले चाहिँ जुन खालले कम बोलेर चाहिँ समस्याको समाधान गर्ने र प्रतिफल दिने सोचिरहनु भएको छ, त्यो मात्रै पूर्ण होइन है, बोल्नु पनि पर्छ, समाजलाई निरन्तर विश्वासमा लिनुपर्छ भन्ने एउटा बाध्यता जुन कार्यकारी प्रमुखमाथि छ त्यो चाहिँ पछिल्ला दिनहरूमा उहाँले बुझ्न थाल्नु भएको हो कि भन्ने जस्तो लाग्छ। यदि बुझ्नुभयो भने त्यो चाहिँ राष्ट्रको हितमै हुनेछ।
योभन्दा पहिले तपाईँले थुप्रै प्रधानमन्त्रीहरू देख्नुभयो होला तपाईँको जीवनकालमा, तर यो अहिलेको प्रधानमन्त्री र पहिलेकोमा के फरक देख्नु भएको छ तपाईँले?
निश्चय नै अब अहिले चाहिँ नेपालको इतिहासमा 2015 साल पछाडि करिब 2/3 निकटको सरकार बनेको छ, एउटै दलको समर्थन छ, एउटै दलबाट बनेको छ। त्यसका लागि चाहिँ उहाँलाई 5 वर्षको चाहिँ म्यान्डेट छ, होइन।
हजुर,
भर्खर 4 महिना भयो, अझै लामो समय छ त्यसरी हेर्दाखेरि।
हो,
त्यो भएको हुनाले उहाँले पर्याप्त गृहकार्य गरेर सबै राजनीतिक शक्तिहरूलाई विश्वासमा लिएर आफ्नो र आफ्नो पार्टीभित्र पनि पर्याप्त छलफल गरेर, किनभने प्रधानमन्त्री कार्यालयका मान्छेलाई मात्रै जनताले मत दिएर प्रधानमन्त्री कार्यालय स्थापना गरिदिएको होइन, प्रत्येक मन्त्री प्रत्येक सांसदहरूलाई जनताले आफ्नो प्रतिनिधिको रूपमा छानेर पठाएका छन्।
होइन, हो।
यहाँ यताकता असंवैधानिक शक्ति केन्द्र जो सल्लाहकारका रूपमा चाहिँ परिचित छन् वा चिनिन्छन्, असंवैधानिक शक्ति केन्द्रहरू हाबी हुने हुन् कि भन्ने चिन्ता एउटा देखिएको छ। जो जनतामा प्रत्यक्ष गएका छैनन्, निर्वाचित भएका छैनन्, परीक्षण भएका छैनन्, उनीहरूले प्रधानमन्त्रीको आवरणमा आफ्नो स्वार्थ पूर्ति गर्ने हुन् कि भन्ने चिन्ता पनि देखिएको छ। प्रधानमन्त्रीले त्यो कुरामा सम्पूर्ण नेपाली जनता, सांसद, प्रतिपक्षी सबैलाई चाहिँ विश्वासमा चाहिँ लिन सक्नुपर्छ। निर्वाचित कार्यकारीले नै सम्पूर्ण शासन सत्ता सञ्चालन गर्छ भन्ने कुरा प्रधानमन्त्रीले प्रत्येक दिन, एक हप्ता एक महिनामा होइन, प्रत्येक दिन नेपाली जनतालाई विश्वास चाहिँ दिलाउनुपर्छ।
जस्तो प्रधानमन्त्री बालेन शाहको आलोचना कहाँनिर हुन्छ भने जस्तो अहिले 27-28वटा सल्लाहकार राखेको छ एउटै प्रधानमन्त्रीले भन्ने कुरा छ, यो विषयमा तपाईँको धारणा के छ?
अब त्यसलाई अब सल्लाहकारहरूले राष्ट्रको हितमा काम गर्यो भने ठुलो मान्न सकिँदैन, किनभने विगतमा ठुला ठुला स्क्यान्डलहरू, भ्रष्टाचारहरू भएर राष्ट्रको सम्पत्ति दोहन भएको छ। प्रधानमन्त्रीले नियुक्त गरेका सल्लाहकारहरूले आन्तरिक मामला, वैदेशिक मामिला, अर्थतन्त्र, खेलकुद, सभ्यता, संस्कृति सबैका विषयमा अध्ययन गरेर राष्ट्रलाई अगाडि बढाउन योगदान दिए भने 27-28 जनाको सल्लाहकारहरूको समूह ठुलो होइन। तर ती साधन स्रोत मात्रै लिने र व्यक्तिगत स्वार्थ परिपूर्तिमा ती सल्लाहकारहरू लागे भने त्यो चाहिँ अत्यन्त ठुलो बोझ हो। यसमा चाहिँ प्रधानमन्त्रीले नियुक्त गरेका मान्छेहरूलाई काममा लगाउने जिम्मा प्रधानमन्त्रीकै हो।
त्यसो 27-28 धेरै होइन नि त्यसो भए।
विगतमा 52-55 जनाको नाम हामीले सुनेकै थियौँ, त्यतिजना रहन्छन् भन्ने सुनिएको हो होइन। अहिले चाहिँ त्यसमा त आधा नाम देखिन्छ।
हजुर
तर पनि यो सरकारलाई के म्यान्डेट छैन भने पहिलेका सरकारहरूले के गरे त्यसलाई फलो गर्ने यसलाई जनादेश होइन, यसले नयाँ गर्ने जनादेश हो र यिनीहरूले जान्नेलाई छान्ने भनेर जनताबाट मत पनि मागेको स्थिति हो। त्यो भएको हुनाले विज्ञान प्रविधिको युग पनि छ, सकेसम्म कम जनशक्तिबाट काम गर्ने चाहिँ प्रयास चाहिँ गर्नुपर्छ।
हजुर। जस्तो राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बालेन्द्र शाहमाथि लगाएको आरोप यो प्रमाणित हुन सक्छ? जुन गजेडी ग्याङको आरोप लगाउनु होइन, गजेडी ग्याङको बारेमा के?
मलाई त्यसबारेमा केही थाहा छैन, मलाई केही थाहा छैन त्यस विषयमा।
रवि लामिछाने सहकारी ठगको बारेमा के भन्नुहुन्छ त?
अदालतमा मुद्दा विचाराधीन छ, अब अहिलेसम्म त्यो फैसला आएको छैन। हामी कानुनकर्मीहरू अदालतमा विचाराधीन भएको विषयमा बोल्दैनौँ र अब पछिल्ला दिनहरूमा अदालतले उनलाई वारेस राख्ने अनुमति दिएको छ होइन, कतिपय ठाउँमा धरौटी राख्ने अनुमति पनि दिएको छ। अब फाइनल सुनवाई के हुन्छ त्यसपछि मात्र भन्नुपर्छ र समाजले पनि प्रत्येक व्यक्तिले पनि आफू न्यायाधीश हुनु हुँदैन। यो चाहिँ न्यायालयको विचाराधीन विषयमा त्यसको निर्णय आउनसम्म पर्खिनुपर्छ। चाहे मिडियाकर्मी हौँ, चाहे होस् वा हामी कानुनकर्मी हौँ, हामी पहिल्यै न्यायाधीश भएर यसो हुन्छ र उसो हुन्छ भनेर राय बनाउने र त्यही रायका पछाडि लाग्नु हुँदैन। यसलाई जसलाई जे जिम्मा दिएको छ न्यायालयलाई त्यसको फैसला आउनसम्म सबै नेपालीले चाहिँ प्रतीक्षा गर्नै पर्छ।
विचाराधीन रहेको मुद्दामा बोल्यो भने त न्यायालयको अवहेलना पनि हुन्छ।
त्यो सही कुरा हो र न्यायाधीश प्रभावित पनि हुन सक्छन्। र एउटा कुरा के हो भने विचाराधीन विषयमा आफू जान्ने भएर बोल्ने, अरूलाई उपदेश दिने शैली पनि र सभ्य समाजको वा सभ्य नागरिकको शैली चाहिँ होइन। किनभने आधिकारिक निकायको फैसला आएपछि त्यसपछि बोल्ने ठाउँ त रहिरहन्छ त। त्यसको फैसलाको पक्ष वा विपक्षमा फैसलामा प्रमाणहरूको मूल्याङ्कन भएको नभएको विषयमा त पर्याप्त ठाउँ हुन्छ। त्यतिखेर अध्ययन गरेर बोल्ने धैर्यता चाहिँ सबैले राख्नुपर्छ।
जस्तो अहिले राष्ट्र राष्ट्रियता धर्म बचाउँ भन्ने महाअभियानका नेता दुर्गा प्रसाईलाई पक्राउ गर्यो, बेलुका छुटे रिहाईमा, यो सरकार के गरिरहेको छ, तपाईँलाई के लाग्छ यो विषयमा?
अब सरकार निश्चय नै अलिकति त्रसित हो कि, त्रसित मानसिकतामा हो कि भन्ने जस्तो देखिन्छ होइन। दुर्गा प्रसाईको शक्ति कति हो, उनका समर्थक कति हुन्, उनको अभिव्यक्तिले नेपाली समाजलाई कति उद्वेलित गर्न सक्छ वा कति भड्काउमा पुर्याउन सक्छ भन्ने कुरो एनालाइसिस गर्नुपर्छ सरकारले। किनभने संविधानले वाक तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ होइन। सरकारले पक्राउ गर्ने, न्यायालयले तुरुन्तै छोडिदिने अहिलेको घटनाले चाहिँ सरकार चाहिँ आत्तिएको जस्तो, पर्याप्त प्रमाण बिना, पर्याप्त अनुसन्धान बिना नै सरकार चाहिँ अगाडि बढेको जस्तो देखिन्छ र यसले चाहिँ सरकारी संयन्त्रहरूमा पर्याप्त दक्षताको अभाव छ कि वा पर्याप्त सहनशीलताको अभाव छ कि भन्ने कुरा अन्यत्र पनि देखिन थालेको छ। सरकारी निकायहरूले पक्राउ गर्नु हुँदैन, पक्राउ गर्नु नै छ भने पर्याप्त प्रमाण चाहिँ सङ्कलन गर्नै पर्छ।
जस्तो दुर्गा प्रसाईले आन्दोलन गर्छु भनेको छ, यो अब यो सरकारलाई ढाल्न सक्छ त अब दुर्गा प्रसाईको आन्दोलनले?
सरकार अब त्यो चाहिँ त अब अघिल्लो सरकार पनि करिब 2/3 सरकार थियो होइन, आन्दोलन भएर ढल्यो।
हो।
यो सरकारले आफूलाई कसरी परिचालन गर्छ, जनताका पक्षमा यो सरकारले काम गर्दासम्म कसैले ढाल्न सक्दैन। जब सत्तामा रहेका मानिसहरू गुटबन्दी गुट बनाउने र आफ्नो गुट पाल्नको लागि राज्य दोहन गर्नतिर लाग्छन्, त्यसपछि दुर्गा प्रसाईले आन्दोलन गर्नै पर्दैन, जनता आफसी आफ सडकमा आएर सरकारलाई ढालिदिन्छन्। यस अगाडि भएको पनि त्यही हो।
अब हामी अन्तिममा छौँ, अन्तिममा यो सरकारलाई तपाईँको सल्लाह सुझाव के छ?
सल्लाह सुझाव के छ भने हाम्रो सम्पूर्णको सल्लाह सुझाव हामीले दिने होइन, संविधानले दिएको छ। संविधानले दिएको सल्लाहलाई बुझेर, उसले संविधानका अक्षर र त्यसको भावनालाई बुझेर त्यसले के गर्नुपर्ने, कार्यकारिणीले के गर्नुपर्ने भनेर संविधानले के व्यवस्था गरेको छ त्यसलाई बुझेर र जनताको राष्ट्रको आवश्यकता अनुसार चाहिँ काम परिणाम दिने गरी काम गर्नुपर्छ।
हस् त, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद मौका दिनुभयो।